10 राइट सेट गरेछु, टिप त लागिसक्यो। यहाँ बाटै देखाएन, माथिको मकलबारी सानो पुल रहेछ। हेरौँ लेडिज हो कि बोइज हो।
ओके।
सुरु हान्दैम अब काम। 10 राइट हानौँ। लोकेसनमा छु भनेर म्यासेज पनि आइसक्यो। अब लागौँ लागौँ प्यासेन्जर लिनलाई।
ओके।
घाम चाहिँ है लभली लागेछ है। अघि बिहानभरि पानी परेर हैरान थियो, अहिले चाहिँ घाम चाहिँ लभली लागेछ। घाम चाहिँ मजाले, अब नपरे त हुन्थ्यो।
कुछ भी कुछ भी।
10 राइट भ्याउन्जेलसम्म 2:30 भएछ ठ्याक्कै। त्यहाँको ट्राफिक लाइट चाहिँ किन हो, कहिले चल्छ कहिले चल्दैन, अहिले पिलिक पिलिक भइरहेको रहेछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
अब यहाँबाट हामी राइट लिनुपर्ने हुन्छ, राइट टर्न लिनुपर्ने हुन्छ। कस्तो धुलो उडेको। अस्ति बेलुका बनाएको भिडियोको चाहिँ है पुरै मासला ऊ भएछ के, पुरै के भन्छ साउन्ड म्युटमा बसेछ। हेर्तेरिका आवाज एउटा नआएर। मेरो प्यासेन्जर केटा हो केटी हो? केटा जस्तो रहेछ, केटी हो, केटै हो। तपाईँ हो?
यत्रो हाइटमा छ यार यो त।
अलि अग्लो छ है पछाडिको भाग।
यसले कस्तो फाल्छ मलाई। Bye bye.
पख्नु ल, कहाँनिर ठ्याक्क खोलापट्टि साइडमा देखाएन।
त्यहाँनिर टाइमलाइन स्कुल छ नि, त्यो टाइमलाइन स्कुलको अलिकति भित्र हल्का गल्लीमा छिराउनु पर्छ।
ए जम्बु डाँडाको उतापट्टि रहेछ होइन, ठिक छ।
हजुर।
66। ए झन्डै चेपेन तिमी तिमीहरूको बल। सो अलराइट, मेरो सेकेन्ड टिप पनि उठाइसकेको छ, हेर्न आइसकेको छु।
कुछ भी कुछ भी।
हेर्न र फेरि के होला भाइ, लिन गइसकेको छु, पिकअप गर्ने ठाउँ पुग्न लागिसक्यो। कहाँनिर हौ? मेरो याङ्गो म्याप चलेन, मेरो याङ्गो म्याप राम्रोसँग चलेन। यो यतै हो। यो गुगल म्याप त फेरि मलाई हेर्नै आउँदैन राम्रोसँग। के हो यही मन्दिरतिरै जस्तो लागेको थियो। यता तल पो छ त, त्यता होइन र? हो त्यता जस्तो लाग्यो।
तपाईँ हो बस्दा हुन्छ।
हजुर नै हो, ठ्याक्कै हो नै रहेछ। यता मेरो नेटले बाटै देखाएन कि त्यहाँनिर रहेछ।
बस्दा हुन्छ।
हुन्छ हुन्छ बस्नु। फेरि मासु यताबाट जाउँ है, मेरो बाटै देखाएन क्या यहाँनिर।
हुन्छ म
होइन बाटो त थाहा छ कि थाहा त, यसमा नचलेको क्या। म्याप पनि घरिघरि के हुन्छ हुन्छ। सो मेरो थर्ड टिप पनि लागिसकेको छ। 70 रुपियाँको टिप अघि उठा
पैसा ही पैसा होगा।
लिएर आयो, झारिदियो। 2 किलोमिटर 2.5 किलोमिटर थियो, 2.5 किलोमिटरको 70 रुपियाँ अनि चाहिँ कति पऱ्यो? 20 रुपियाँ 25 रुपियाँ किलोमिटर परेको हौ। ठिकै हो। अब चाहिँ यहाँ कति 9 किलोमिटरको होला, 9 किलोमिटरको 100 कति हो, 50 हो कि 60 हो देखाए जस्तो लागेको थियो। मेरो यो प्यासेन्जर, अर्को प्यासेन्जर यहाँनिर छौँ, कता हो फोन गरौँ। उतै मान्छे हो क्या हो, उतै मान्छे जस्तो लाग्यो।
एन्जल, काठमाडौँ एन्जल किङडम। हजुरै हो र? ओ वाइट हो। ओ ओ केटा मान्छे नै रहेछ हौ। ल ठिक छ, केटै मान्छे जस्तो रहेछ। मान्छे यो मलाई बाटै नचलेर दिमाग खराब बनायो यार।
लाजिम्पाट।
हजुर हजुर, लाजिम्पाटतिर हुन्छ।
हजुर, बस्दा हुन्छ है।
भयो हजुरलाई?
हजुर हजुर।
भयो? नेटै चलेन है राम्रोसँग, के भएको? बाटो चल्न ल। औ यता त जात्रा पो भइरहेको त मजाले। के को नारा हो यस्तो? सबै मधेसीहरू हो क्या, तराईतिरको जस्तो रहेछ मान्छे चाहिँ सबै कालो, सबै काले काले छ त यार। अस्तिको उमा मरेको मान्छेहरूको त्यो उसको लागि चाहिँ फोटो। हजुर होइन होइन, के को नारा लागेछ भनेको क्या? ए यता कहाँ हो त हौ? मेरो सेकेन्ड लास्ट ट्रिप पनि यतै छ। स्कुल हो यो, स्कुलको लोकेसन हो कि? सानो आउँछ कि क्या हो चाहिँ? फोनै उठाउँदैन, फोनै उठाउँदैन। यो के भएको? नम्बर पनि दिँदैन फेरि। हजुर लोकेसन आइसक्यो हजुरको। हजुर के भन्नुभयो? यो त गेडै जस्तो मान्छे रहेछ त, हानेकै छैन भन्नु। ए के तलको मान्छे रहेछ त है। यहाँको यो स्कुलको लोकेसन राखेर मान्छे नजाने तरिकाले त के गरे होला? अचम्मको छ यार मान्छेहरू देखेर पनि। ल के तलको रहेछ, फोन पनि उठाउँदैन कि त क्यान्सल हान्नु आनन्दले। के यस्तो यस्तो मान्छेलाई त म त मारौँ मारौँ जस्तो रिस उठ्छ है।
डायल गर्नुभएको नम्बरमा अहिले।
मलाई त यार मान्छे नजानेर त फोकटैमा मलाई उ गरेर टाइम मात्रै वेस्ट गराइदियो यार म्याचेसको। नजाने भयो त किन ऊ एङ्गो गर्नु यार। कता हो, यतै होला मेरो प्यासेन्जर, यतै कहाँनिर हो? हेलो हजुर हजुर आइसकेँ। हस् हस्, लेडिज रहेछ। पिसाब लागेर हैरान भयो यार भन्थ्यो, कहाँ जाने होला त पिसाब गर्न? अरूकोबाट आउँछ जान्छ फेरि आफ्नो मलाई मात्र पर्दो रहेछ क्या, कसले कुवैत गराएको गरे गरे खाले मान्छेहरू क्या। ए झ्याउै लाग्दो यार, छ्या, कस्तो प्यासेन्जरहरू पर्दो रहेछ हौ मलाई मात्र। कुरो आउँदैन, 2 मिनट हुन लागिसक्यो आउँदैन। उता गएर 7 मिनट 8 मिनट पुऱ्यायो, 10 मिनट जति। अब यहाँको प्यासेन्जर पनि त्यस्तै लौडा जस्तो प्यासेन्जरहरू मात्र पर्छ हौ मलाई त। के यो दासी हजुर हो, न्यु रोड बस। ल विशाल बजार आयो हौ, विशाल बजार। तेरीमा ज्याठ साला कालले कुटकुटाएको साला कहाँदेखि घुमाएको त हौ मा कुल्ली त। तेरो दिदी कता हौ तपाईँ? विशाल बजार। अनि हामी इन्द्रचोक। ए तेरिका कस्तो चिप्लो ढुङ्गा त यार। हजुर लोकेसन, हजुरको लोकेसन आइसक्यो यहाँ माला पसलनिर। हजुर हजुर, हल्का ब्लू भनौँ कि अब राति त व्हाइट जस्तो देखिन्छ। त्यो व्हाइट हेलमेट भएको, व्हाइट हेलमेट भएको हेर्नु ल कहाँनिर हो। म यहाँ माला पसलनिर छु ठ्याक्कै। यो माला पोते पसलहरू छ नि, हो त्यसकै अगाडि ठ्याक्कै। हजुर हो, त्यो रिक्सा राखेको भन्दा अलिक अगाडि सेतो हेलमेट भएको हेर्नु त। ए त्यो कुन रेड रेड कलरको हो? यता अगाडि हेर्नु त, यता यता अगाडि विशाल बजार साइड त। ए हुन्छ हुन्छ, त्यहीँ बस्नु त्यहीँ बस्नु।
जोरपाटी हो, याङको जोरपाटी है।
हजुर जोरपाटी महाकालबारी साइडनिर होइन, नारायणटारको पुलभन्दा अलिकति माथि होइन?
हजुर। अँ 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 अँ
हो
जाऊँ त।
हुन्छ हुन्छ। यो साइडमा त मान्छे पनि कति भिड हुँदो रहेछ हौ।
अँ, म यतातिर थाहा होइन क्या अनि
तपाईँको घर चाहिँ कता नि?
म त तराईबाट आएको।
तराईबाट?
अँ,
ए कहिले आउनुभएको?
म 3-4 दिन भयो।
ए भर्खर आउनुभएको भर्खर?
अब फर्किन लागेको।
ए यति चाँडै किन नि?
अब त्यही घुम्न मात्रै आएको थिएँ म, मामा घर नि त। अनि
हजुर हजुर।
अब भयो जानु भयो।
ए
अब ह्याङ लाग्नु थाल्छ गाडी सबै कुरा।
यतातिर त यस्तै हो, यो एकदम भिड हुने।
म चाहिँ ललितपुर।
आज दिउँसो तपाईँ एक्लै जानुभएको डेमा?
हजुर।
दिउँसो एक्लै जानुभएको घुम्न त उता ललितपुरतिर?
कहाँ? होइन साथी,
ए
ललितपुर गएँ, साथीहरूको घर उता हो।
हजुर हजुर।
अनि
कतै ज्याबे ज्याबे समयमा दिम त होइ चिन्छु। मान्छे मान्छे हेर्नु न यत्रो बुझेछ
घर जाने पनि हौ यार, यहाँ त
है। यहीँ अलिक सेन्टर पनि पर्छ यो एरिया, अनि त्यही भएर मान्छे मान्छे हुन्छन् क्या। तराई कुन ठाउँ हो?
विराटनगर।
विराटनगर। ए त्यस्तो डराउनु पर्दैन। खोलाको बाटो भन्नाले यता कतै चाबेलको पछाडिपट्टिबाट, पशुपति साइडबाट जाने त्यतैबाटै नै हो, चाँडै पनि हुन्छ।
अँ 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 अँ
यता चाहिँ को को हुनुहुन्छ नि?
मेरो मामा घर हो।
ए त्यहाँ उता त्यो नारायणटार चाहिँ मामा घर हो।
अँ
ए प्रायः उतातिर यो विराटनगरतिरको त नाइट बस चल्छ है यहाँबाट।
अँ, चल्छ नि।
आज चाहिँ यस्तोको जात्रा छ कि के को जात्रा ला हो यिनीहरू?
अहिले श्रावण हो नि त।
अघि दिउँसो पनि भेटेको थियो उता पारीतिर, कोटेश्वरतिर।
अँ, इन्डियाबाट आएको।
उनीहरू इन्डियाबाट आएको हो
अँ, बोल बम भन्ने खाली खुट्टा आउनु क्या उहाँदेखि।
यहीँदेखि?
अँ, बोल।
ए भनेपछि त आज पशुपतिमा पनि आज मान्छे भिड होला आज।
पशुपतिमा अँ पुरै त्यो बाटो नहिँड्नु है, त्यो बाटो पुरै भिड हुन्छ, आयो नि होला।
ए अँ त नि, तल उतातिर त आन्दोलन पनि चलिरहेको छ त नि,
अँ, बत्ती चल्छ लाग्यो।
मान्छे नै मरेछ दुई तिनजना।
त्यही भनेर त कतिको
त्यही त नि, गोली लाएर मान्छे मरेछ।
गोली लगाएर घर सुनसरीमा त्यही साउनको पहिलो सोमबार चाहिँ कोशी खोला छ नि, कोशी खोलाबाट चाहिँ जल लिएर आएर अनि महादेवलाई चढाउने गरेको थियो क्या
हजुर हजुर हजुर। अँ अँ
देवान नदी भन्ने ठाउँमा। त्यो जल लिन जाँदाखेरि चाहिँ
हजुर।
गाना बजाएर जाँदाखेरि अनि मुस्लिमहरू आयो क्या। अनि झगडा सुरु भयो।
अँ
अनि झगडा सुरु भएपछि फायरिङ भयो क्या। ठ्याक्क बत्ती गयो त्यो बेला, अनि फायरिङ भयो।
हजुर हजुर।
पुलिसहरूले भन्छ हामीले चलाएकै होइन, हतियार राखेको थियो त्यहाँ मुस्लिम समुदायले त कि यो अब पुरानो नेताहरू मध्येबाट कसैले त्यहाँ हिन्दू नै बनेर भए पनि हालेको हुनसक्छ। त्यस्तो कुरामा झगडा गर्दाखेरि चाहिँ साह्रै वाहियात लाग्छ क्या मलाई।
त्यही त नि, त्यस है झगडा पर्दाखेरि मान्छे नै मारामार हुन्छ।
अनि अनि त्यसपछि अनि गोली चल्यो, अनि केही बेरको लागि भनेर उयो लड्यो। अनि त्यत्रो अब उनीहरूले पुरानो दलको नेताहरूले म गाउँमा लिए बढाइदिएँ क्या। यसो होला भनेर बालेनले पनि सोचेको थिएन होला। अनि हामी सुजन गुरुङ सर चाहिँ जानुभएको यता विराटनगर, अनि हस्पिटल भएको केटाहरूले ल्याउन पठाइरहेको थिएँ।
उतै पुग। अँ
अनि आयो त्यसरी पनि जानुभएको त्यही दिन।
है, विरोध गर्ने मान्छेहरू पनि टन्नै छन्।
अँ, मेरो हिसाबमा गौशालामा जाम हुन्छ।
हामी त गौशाला कटिसक्यो त अहिले त।
ए हो र, गौशाला आएको छैन, गौशाला त अब आउँछ।
गौशालाभन्दा यता माथिपट्टि आइसक्यो। गौशाला त यता तल्लोबाट जा। उता तराईतिर त प्रायः जसो त साइकलहरू चलाउँछ है, अहिले कम भइसक्यो।
अँ,
पहिला त कति,
पहिला हामी स्कुल जाँदाखेरि साइकलमै जान्थ्यौँ, साथीको बच्चाहरू साइकल हुन्छ।
ए पहिला पहिला त टन्नै हुन्थ्यो त नि, साइकलै साइकल देखिन्थ्यो।
पहिला हाम्रो चलाउने साइकल हुन्छ, गाडी हुँदै हुँदै त गरेको होइन, उता त धेरै नै हुन्छ।
हजुर
जस्तै चिजहरू काम गरेर मजदुरी गरेर घर जाने मान्छेहरू हुन्छ नि कन्स्ट्रक्सनको उसमा, उहाँहरूको साइकलै हुन्छ।
हजुर। अँ
अनि कालिम्पोङवाला साइकल हुन्छ, सिएवाला लाखावाला साइकल, अनि धेरै स्कुलहरूमै हुन्छ क्या।
अँ
त्यस्तो भयो, फर्स्ट जेनेरेसनले आउनुभयो, साइकल चलाउनु भयो, दुःख गर्नुभयो होइन, घर सर बनाइदिनु भयो।
हजुर
अनि त्यसपछि उहाँहरूको छोराहरूको अब घर छ है, उयो छ, सबै छ नि त, सेभिङ अलिअलि गरेर गाडीहरू किन्न थाल्यो क्या अब उता पनि मान्छेहरूले।
हजुर। अब त सुविधा चाहियो नि, सबै सबै सुविधा।
तराईको बाटो
दाम खुलिरहेको रहेछ
आरामले आरामले आरामले। यता मापसे चेक चाहिँ गर्दैन।
अहिले। होइन, 8 बजेपछि गर्छ।
ए, 8 बजीसम्म चाहिँ खाना हिँड्न हुन्छ?
हजुर।
हाम्रो ब्रदर ऱ्यान्डम बसिरहन्छ।
उतातिर
अँ।
मान्छेको सोचले अब साइकलवालाले बाइक भइदिए जस्तो हुन्छ भन्छ होइन, अनि बाइकवालाले एउटा गाडी भइदिए जस्तो हुन्छ भन्छ, अनि गाडीवालाहरूले योभन्दा ठुल्ठुलो अब प्लेनहरू त्यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ क्या।
अँ। अँ।
सबैले सुविधा सुविधा खोज्दै जाने हो क्या। त्यही भएर पनि हो, एकजनालाई भए पनि।
होइन, एउटा गाडी भयो नि, दुईवटा गाडी नै हुन्छ त्यसै घरमा त।
हजुर, हुन्छ नि। अहिले त
मेरो मामा घरमा पनि दुइटै गाडी छ कि,
काठमाडौँमा एउटा घरमै हुन्छ बाइकहरू नै, 4-5 वटा पार्किङ गरेको हुन्छ, गाडी हुन्छ कति
त्यहाँ नै दुईवटा गाडी छ एउटै घरमा, पल्लो घरमा पनि दुईवटा गाडी छ।
हुन्छ नि। अहिले त सबैजना सबै सुविधा। ललितपुरतिर अलिक ठिक बस्नको लागि अलिक राम्रो छ ठाउँ त्यतातिर। यताको पनि यता माथि माथि मात्र छन् फेरि बस्ने ठाउँ चाहिँ अलि राम्रै, अलि माथि गाउँ गाउँ साइड जस्तोमा चाहिँ ठिक हुन्छ। यो त बजारतिर त धेरै यो गाडीहरूको आवाज आउने क्या धेरै।
त्यही रोकेर खेला हो। बाइक त्यहाँबाट।
यता कहाँनिर हो? यतापट्टि
अँ,
बिस्तारै जानु ल।
कति हो यो?
164 रहेछ।
ल त्यसो त यसो भए।
आज मैले बिर्सेर ब्यागै नबोकी गएछु, दिनभरि क्यासलेस चलिरहेको छु।
ओहो, ई सेवै छैन, खल्ती मात्रै छ।
ऊ ब्याङ्क छ, केही हुँदैन, ब्याङ्क छ है, ए खल्ती छ, त्यसो न ब्याङ्कबाट गरिदिन्छु, मेरोमा काट्दैन एक्स्ट्रा,
अँ, खल्ती। त्यसरी चाहिँ हुन्छ।
मेरो स्यालेरी एकाउन्ट काट्दैन कि। अब त घर आएँ टेन्सनमा, दिउँसो त ब्यागै बोक्न बिर्सेछु, क्यास बिनै हिँड्दछु दिनभरि आज म।
ए, अहिले त अनलाइन चल्छ, भइहाल्छ नि।
होइन त्यही पनि 160 164 हस् आयो।
फोर। हस्, हुन्छ।
ल।
सो आज 10 टिपमा 1100 क्यास भएछ होइन।
ओके।
अनि भोलि आउने बोनस 993, 993मा कति काटेर आयो अब? 71 रुपियाँ काट्यो अब। भोलि सरकारलाई ट्याक्स 71 रुपियाँ काट्ने भयो भनेपछि त लगभग 71 भनेपछि त्यो 80 जति काटिदिन्छ यिनीहरूले। भनेपछि भोलि 100 रुपियाँ आउँदो रहेछ, 10 टिपको 100 रुपियाँ आउँदो रहेछ।
Thanks. Love you.
के काम गराइ पऱ्यो यस्तो, 10 टिपको 1100 कमायो।
पैसा ही पैसा होगा।
जोन बिनाको ठाउँको ठिक छ, त्यही पनि 500को तेल हाल्नु पर्ला जस्तो छ अब।
बस बेटा, बहुत बढ़िया।